Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई इन्डिसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ। इन्डिसेसमा चाहिँ हामीले सर्ट क्वेसन एन्सरहरू पढ्दै थियौँ र सर्ट क्वेसन एन्सरमा मैले योभन्दा अगाडिको सेसनमा यो क्वेसनहरू सल्भ गराएको थिएँ भने आजको सेसनमा योभन्दा अलिकति भिन्न प्रकारको क्वेसनहरू हामी सल्भ गर्नेछौँ है त। मैले क्वेसन ल्याइसकेको छु, तपाईहरुले क्वेसन कपी गर्न सक्नुहुन्छ। अनि क्वेसन ल्याइसक्नु भएको छ भने चाहिँ हामी सुरु गरौँ है त। अब सुरु गर्दाखेरि यो क्वेसन चाहिँ अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ, तपाईहरुले अलिकति ध्यान दिनु होला, किन भन्दा यही क्वेसनको अलिकति मोडिफाइड भर्जन चाहिँ हामीलाई 5 मार्क्समा पनि सोधेको पाइन्छ है कहिलेकाहीँ। जस्तै 2075 सालमा चाहिँ सोधेको थियो कि जस्तो लाग्छ मलाई, यस्तै खालको यसको अलिकति मोडिफाइड भर्जन क्वेसन नम्बर 23 मा सोधेको थियो कि यो 2075 कि 74 दुईटा मध्ये एउटामा चाहिँ यस्तो खालको क्वेसन सोधेको थियो है, यसैको अलिकति मोडिफाइड। ल अब यो कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ पहिला सुरुमा एउटा कुरा मात्रै थाहा पाए पुग्छ है। यहाँनिर तपाईहरुले यति कुरा बुझ्नुहोस्, बी माइनस ए को भ्यालु, यतिको भ्यालु सब कुरा थाहा पाउनुहुन्छ। यदि मैले ए बाई एम र ए बाई एनलाई ए को पावर एम माइनस एन लेख्न पाउँछु भने यसलाई मैले के पनि लेख्न पाउने भएँ त, बी बाई एक्सको पावर ए पनि लेख्न पाउने भएँ। त्यसै गरी यसलाई एक्स बाई ए र एक्स बाई बी पनि लेख्न पाउने भएँ। अब सल्भ कसरी गर्ने भन्ने कुरामा चाहिँ वान बाई त्यसलाई फर्ममा लेख्नुहोस् त, आफ्नो ओरिजिनल फर्ममा यो भयो। अनि यहाँनिर वान बाई बी बाई कति हुने भयो, एक्सको पावर ए हुने भयो। अब रेसिप्रोकलको कन्सेप्ट आउँछ। रेसिप्रोकलमा चाहिँ हामीले रेसिप्रोकल र एलसिएमको कुरा गरौँ पहिला। एलसिएमको कुरा गर्नुपर्दा फ्र्याक्सनहरूलाई जोड्दाखेरि एलसिएम के हुन्छ सधैँ लिनुपर्छ। अब यो डाइरेक्ट जोड्न पाइँदैन यिनीहरूलाई। यिनीहरूलाई जोड्नको लागि के हुनुपर्छ, यिनीहरूको बेस एउटै हुनुपर्छ, एक्सबी। अब मैले यिनीहरूको डिनोमिनेटर एउटै बनाउन यहाँ एक्सबी राखेँ भने डिनोमिनेटरमा राखेपछि न्युमिनेटरमा पनि राख्नुपर्छ, यहाँ पनि एक्सबी। त्यसै हिसाबले भन्नुपर्दाखेरि यो चिज चाहिँ यहाँ गएर मल्टिप्लाई भएको हुन्छ भने यसलाई पनि यहाँ मल्टिप्लाई गर्नुहोस् त। यहाँनिर के के हुने भयो त, यो भनेको वान बाई एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस वान बाई एक्सको पावर ए प्लस एक्सको पावर बी बाई एक्सको पावर बी बाई एक्सको पावर ए। अब चाहिँ रेसिप्रोकलको कन्सेप्ट बुझ्नुपर्छ। रेसिप्रोकल भनेको कस्तो हुन्छ भन्दा कुनै पनि चारवटा number A by B C by D भनेर दिएको छ भने यसको भ्याल्यु भनेको पहिला यो दुइटाको मल्टिप्लाई गरेर माथि र यो दुइटाको मल्टिप्लाई गरेर तल लेख्ने चलन छ। अब यो चलन छ, यसलाई मैले यतातिर कसरी जोड्न पाएँ भन्ने कुरा आउँछ। यो भनेको वान भनेको मैले वान बाई वान लेख्न पाउँछु त, पाउँछु है। अनि एक्सको पावर ए प्लस एक्सको पावर बी बाई एक्सको पावर ए छ, पहिला यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, एक्सको पावर ए आयो। यसलाई मल्टिप्लाई गर्नुहोस्, एक्सको पावर ए यस्तो हुन्छ। अब यही कुरालाई मैले यता लेखेँ भने के लेख्ने भएँ त, एक्सको पावर बी बाई एक्सको पावर बी प्लस ए प्लस एक्सको पावर ए बाई एक्सको पावर ए प्लस एक्सको पावर बी। हेर्नुहोस् त, तलपट्टि डिनोमिनेटर एउटै भयो भने जोड्न पाइन्छ, जोडिदिउँ, के हुने भयो, एक्सको पावर बी प्लस एक्सको पावर ए। अब डिनोमिनेटर र न्युमिनेटर एउटै भइसकेपछि यो भनेको वान हुन्छ। यसरी हामीले यसको सोलुसन गऱ्यौँ है त। ल कुरा सजिलो थियो, त्यस्तो केही पनि थिएन। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ एउटा। यो पनि ठ्याक्कै उस्तै खालको क्वेसन छ, तर साइन चाहिँ फरक छ है यसको। हेर्नुहोस् है, ए होइन यो बी नम्बर होला, बी नम्बर हो है, माथि एउटा गरेको छु। ल हेर्नुहोस् है, बी नम्बरमा हेर्नु पर्दाखेरि वान बाई वान माइनस ए को पावर एक्स माइनस वाई अनि plus one by one minus ए को पावर वाई माइनस एक्स है। अब कुराहरू सबै उस्तै हो, बस एउटा साइन चाहिँ चेन्ज रहेछ त्यहाँ, तर त्यो साइनलाई पनि हामीले एकैछिनमा मिलाइहालिन्छ कुरा। त्यही अहिलेको जस्तै नै गर्दै जानुहोस्, एन्सर आफै आउँछ। के के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ वान बाई वान माइनस एक्सको पावर, सरी ए को पावर कसरी लेख्ने भनेको थिएँ मैले, एक्स माइनस वाइलाई यसरी लेख्ने, प्लस वान माइनस ए को पावर वाइ बाई ए को पावर एक्स। अब के गर्नु पर्यो भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्ने, माथिको जस्तै हो। मल्टिप्लाई गर्नुहोस् त के के आउँछ? एवाई माइनस एएक्सको पावर बाई एवाई, अनि यहाँनिर अर्को के छ? Plus 1 by AX minus AY by AX आयो है। अब रेसिप्रोकलको कन्सेप्ट अघि भने जस्तै यो पुग्यो माथि सिधै AY by minus AX plus AX by AX minus AY। अब कुरा केही पनि छैन यहाँनिर, हेर्नुहोस् है। बस एउटा सानो कुरा चाहिँ बुझ्नुपर्छ यसमा। यतापट्टि A minus X, AX minus AY, यतापट्टि एक्स माइनस एवाई, केही गर्नु पर्दैन। बस यतापट्टि चाहिँ एकातिर मैले भने मानिलिउँ हामीले यहाँनिर चाहिँ मैले यदि कुन चाहिँमा लिउँ, अब जतापट्टि लिए पनि हुने हो हुन त। ल मैले चाहिँ यसमा माइनस कमन लिएँ भने, हेर्नुहोस् है, माइनस कमन लिएँ भने के हुँदो रहेछ एकचोटि हेरौँ। यो भनेको एको पावर why by plus हो है, बाई एको पावर why minus एको पावर एक्स त छँदैछ, एको पावर एक्स। यदि मैले माइनस कमन लिएँ भने यो भनेको के हुने भयो त? यदि मैले माइनस कमन लिएँ भने यहाँनिर यो भनेको हुने भयो एको पावर, पहिला सुरुमा त अब हेर्नुहोस् है, प्लसबाट माइनस अगाडि गएको छ। प्लस भनेको के हो? माइनस टाइम्स माइनस, एउटा माइनस अगाडि गयो, बाँकी रह्यो अर्को माइनस, भनेपछि यहाँ माइनस एएक्स भयो। अब माइनसबाट यो माइनस अगाडि गएको छ भनेपछि प्लस बाँकी रह्यो, प्लस एवाई। यो भनेको के भयो? AY by AY minus AX। हेर्नुहोस् है, अब हामीले 1 बाई माइनस सिक्सलाई यदि माइनस 1 बाई 6 लेख्न पाइन्छ भने यसलाई पनि हामीले minus AX by minus AX plus AY लेख्न पाइने होला, लेख्न पाइँदैन होला र? पाइन्छ नि। यो माइनस चाहिँ कहाँ पुग्यो? यहाँ अगाडि पुग्यो, माथि पुग्यो। अब हेर्नुहोस् है, ए को पावर why minus ए को पावर एक्स बाई ए को power y minus x, y minus AX है, एएक्स। अनि यहाँनिर चाहिँ अब हेर्नुहोस् है, यहाँ प्लस छ, मैले यसलाई अगाडि ल्याएर लेख्न पाउँछु, यहाँ माइनस छ, मैले यसलाई यहाँ लेख्न पाउँछु। हेर्नुहोस् त, डिनोमिनेटर एउटै छ, डिनोमिनेटर एउटै भइसकेपछि एवाई माइनस एएक्स लेख्न पाइन्छ डाइरेक्ट, डिनोमिनेटर एउटै छ नि त, एवाई माइनस एएक्स। अब हेर्नुहोस्, न्युमेरेटर र डिनोमिनेटर एउटै भएको केसमा के हुन्छ? भ्याल्यु 1 आउँछ। सकियो है कुरा, यति नै हो। यो कुराहरू ख्याल गर्नुभयो नि, ख्याल गर्नुभयो कि भएन? यहाँ अब चेक भइहाल्छ नि। अर्को क्वेसन पनि यस्तै छ। ल अर्को क्वेसनले के भन्दैछ, यो चाहिँ अलिकति हेर्दै गाह्रो जस्तो छ, तर कुरा चाहिँ ठ्याक्कै अघि भर्खर गरेको जस्तै नै हो है। प्लस 1 माइनस एक्सको पावर एन माइनस एम, अनि यो भयो। ल यसको चाहिँ हामीलाई के हुन्छ भ्याल्यु भनेर सोधेको छ। के के गर्न सकिन्छ होला यसो गेस गर्नुहोस् त हेरेर। सजिलो कुरा छ, हेर्नुहोस् है। पहिला सुरुमा ब्राकेटभन्दा भित्रको काम गर्ने, बदमास रुल लगाउने। बदमास रुलमा सबभन्दा भित्र के गरिन्छ? सबभन्दा पहिला ब्राकेटभित्रको काम गरिन्छ भने पछाडि ब्राकेटभित्रको काम गरौँ त। यहाँनिर 1 माइनस एम माइनस एन भनेको छ, के गर्नु पर्यो? एक्सको पावर एम बाई एक्सको पावर एन गर्नु पर्यो। यसको पावर माइनस 1 त छँदैछ है, प्लस 1 माइनस एक्सको पावर एन बाई यो हुने भयो। अब अहिलेको जस्तै हो, एलसिएम लिने कुरा, माथि मल्टिप्लाई गर्ने, के आउने भयो? एक्सको पावर एन माइनस एक्सको पावर एम बाई एक्सको पावर एन प्लस एक्सको पावर एम माइनस एक्सको पावर एन बाई एक्सको power am minus 1 minus 1 है। अब के गरौँ भन्दा अब यो माइनस वानको कुरा अलिकति झमेला छ। मैले तपाईँहरूलाई के कुरा बुझाएको थिएँ भन्दाखेरि ए बाई बी, एकछिन हेर्नुहोस् मात्रै है, माइनस एक्स, हेर्नुहोस् है, के भएको छ? पावरबाट नेगेटिभ हराएको छ, तर केही न केही त चेन्ज भएको छ नि त। यहाँनिर हेर्नुहोस् त, यहाँनिर के के चेन्ज भएको छ? यो बी गयो माथि, यो ए गयो तल, माइनस हरायो। यो ए गयो तल, यो एक्स गयो यहाँ, माइनस हरायो। यो ए गयो तल थियो, माथि गयो, एक्स पनि छ, माइनस हरायो। भनेपछि यदि हामीलाई नेगेटिभमा दिएको छ भने त्यसलाई पोजिटिभ बनाउनुको लागि, पावर पोजिटिभ बनाउनुको लागि के गर्ने? डिनोमिनेटर गयो न्युमिरेटरमा, न्युमिरेटर आयो डिनोमिनेटरमा भन्ने कुरा लगाउँदाखेरि यहाँ के हुने रहेछ त? -1 छ, त्यसलाई हटाउनु छ। एक्सको पावर एन बाई एक्सको पावर एन माइनस एक्सको पावर एम होलको पावर केही पनि नै भने पछाडि मैले यहाँनिर यसको पनि खाँचो छैन, प्लस एक्सको पावर एम बाई एक्सको पावर एम माइनस एक्सको पावर एन, खाँचो छैन। ल, ठ्याक्कै अहिलेको कन्डिसनमा पुगियो। अब के गर्न सकिन्छ होला त? ठ्याक्कै अहिलेको ठाउँमा छौँ है हामी। यहाँ यदि यो दुइटाबाट माइनस कमन लिन सकियो भने केही न केही गरिन्छ। हेर्नुहोस् है, अब यो दुइटा एउटै त छैन, डाइरेक्ट गर्नको लागि एउटै त छैन। एउटै नभएपछि के गर्ने? यतापट्टि चाहिँ यहाँ चाहिँ एन अगाडि एम पछाडि, यहाँ चाहिँ एम अगाडि एन पछाडि छ। त्यही भएको हुनाले हामीले माइनस कमन लिने चाहिँ प्र्याक्टिस गरेको छौँ, माथिपट्टि गरेको होइन त। त्यसरी नै यहाँ पनि गर्ने है। एक्सको पावर एन माइनस एक्सको पावर एम प्लस एक्सको power am by minus common लियो भने एक्सको power am minus an minus एक्सको power am आयो है। अब मैले पहिल्यै भनेको जस्तो, माथि भनेको जस्तो, यदि 1 बाई -6को भ्यालु -1/6 लेख्न सकिन्छ भने मैले यसलाई के पनि लेख्न सक्ने रहेछु त? यसलाई माइनस एक्सको पावर एम बाई एक्सको पावर एन माइनस एक्सको पावर एम पनि लेख्न सक्ने रहेछु। अब हेर्नुहोस् त, डिनोमिनेटर एउटै आयो भने के गर्न सकियो त? दुईटालाई अब चाहिँ घटाउन सकिने भयो भन्ने कुरा हो। भनेपछि एक्सको पावर एन माइनस एक्सको पावर एम त आयो। अब के गर्ने? न्युमिरेटर र डिनोमिनेटर एउटै भयो भने स्वाट्ट वान लेख्ने, एन्सर भन्ने सकाइदिने है। सजिलो रहेछ नि कुरा। ल, यति नै हो, मजा आयो है। ल, अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। के भन्दैछ नेक्स्ट क्वेसनले? एकछिनै म हेर्दैछु क्वेसन। अब अर्को क्वेसन हेर्नु पर्दाखेरि अर्को क्वेसन नि यस्तै यस्तै नै हो, त्यस्तो खासै गाह्रो छ जस्तो मलाई लाग्दैन यो पनि। ल हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँनिर क्वेसनले के भनेको छ? सिम्प्लिफाई भनेर दिएको छ। एकछिन एकछिन, यो क्वेसन भन्दा पनि चाहिँ गरौँ होला त अहिले। यस्तो खालको क्वेसन पनि भयो, यो पनि भयो। अब पालो आयो यसको। ल, यस्तै खालको क्वेसन चाहिँ एउटा सल्भ गरौँ नि त। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ भन्दाखेरि इभ्यालुएट भनेर दिएको छ। अनि 1 प्लस एक्सको power a plus b, a minus b हो, माइनस बी प्लस 1 प्लस एक्सको पावर बी माइनस ए भनेर भन्छ। यसलाई चाहिँ इभ्यालुएट गर्नुपर्ने रे। ल, अब कसरी गर्न सकिन्छ होला, के के गर्न सकिन्छ होला त यसमा? ठ्याक्कै माथिकै क्वेसन नै दिएको रहेछ क्या है। माथिकैमा अलिकति चाहिँ चेन्ज रहेछ, प्लस माइनस प्लस माइनस के के चेन्ज रहेछ, कुरा एउटै हो, एन्सर पनि उस्तै उस्तै नै त आउँछ होला नि। अब हेरौँ त, पहिला ब्राकेटभित्रको काम गर्ने। के भयो? 1 प्लस एक्स ए बाई एक्सबी, ठिक्क छ कुरा। 1 प्लस एक्सबी बाई एक्सए, कुरा एकदम मिलेको छ त। यो त केही गर्नुपर्छ जस्तो त मलाई लाग्दैन, होइन, केही न केही त गर्नुपर्ने रहेछ। ल, अब यो भनेको क्रस मल्टिप्लाई गर्नुहोस् त, के आउँछ? एक्सको पावर बी प्लस एक्सको पावर ए बाई एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस एक्सको पावर बी बाई एक्सको पावर ए। यो त के हो, स्टक भयो त कुरा त। हेर्नुहोस् है, अब यहाँनिर डिनोमिनेटर त छुट्टा छुट्टै छ। डिनोमिनेटर छुट्टा छुट्टै भएपछि के गर्नुपर्छ? यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई भनेपछि के हुने भयो? एक्सको पावर पहिला सुरुमा एक्सको पावर ए एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस एक्सको पावर यो के आयो? एक्सको पावर यताबाट गयो बी, एक्सको पावर ए प्लस एक्सको power be whole divided by के आउने भयो त? एक्सको पावर ए डट एक्सको पावर बी। यहाँको एक्सको पावर ए एक्सको पावर बी के। अब यो भनेको हेर्नुहोस् है, यहाँनिर के छ? एक्सको पावर बी एक्सको पावर ए एक्सको पावर बी एक्सको पावर ए दुइटा एउटै रहेछ भनेपछि कमन लिदिउँ त के आउँछ? एक्सको पावर बी प्लस एक्सको पावर ए, बाँकी रह्यो यताबाट एक्सको पावर ए यताबाट एक्सको पावर बी बाई। अब हेर्नुहोस् है, एक्सको पावर ए डट एक्सको पावर बी एउटै छ, बेस एउटै छ, पावर मात्रै फरक छ भनेपछि एक्सको पावर ए प्लस बी हुन्छ। अब यो भनेको के हुने भयो? हेर्नुहोस् त, एक्सको पावर दुइटै एउटै छ भने पछाडि यो भनेको के हुने भयो? एक्सको पावर बी प्लस एक्सको power A whole square by एक्सको power A plus be है त। कुरा बुझ्नुभयो नि? ल, यही हो र आज हामीले यति नै गर्नेछौँ। हाम्रो योवाला मोडल पनि सकियो। अब योभन्दा नेक्स्टमा चाहिँ हामीले योभन्दा अझै डिफ्रेन्ट खालका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा माग्न चाहन्छ। तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। अनि केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरमा 9849595895 है। प्र्याक्टिस गर्दै गर्नुहोला र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you.